मिनासान स्वागत छ तपाईहरुले यस च्यानलमा। आजको यस भिडियोमा लेसन 21 को जापानिज मिनिङहरूलाई नेपालीमा रहेको छ। यदि तपाईहरु यस च्यानलमा नयाँ जोडिँदै हुनुहुन्छ भने लाइक एन्ड सब्स्क्राइब गरेर साथ दिनुहोला। आजको टपिकलाई सुरु गरौँ। ओमोइमास भनेको सोच्नु, विचार गर्नु। ओमोइमास भनेको सोच्नु, विचार गर्नु। इमास भनेको भन्नु। इमास भनेको भन्नु। तारिमास भनेको सम्पत्तिले पुग्नु। तारिमास भनेको सम्पत्तिले पुग्नु। खाचिमास भनेको जित्नु। खाचिमास भनेको जित्नु। माकेमास भनेको हार्नु। माकेमास भनेको हार्नु। याकुनिताचिमास भनेको काम लाग्नु। याकुनिताचिमास भनेको काम लाग्नु। उगोकिमास भनेको चल्नु। उगोकिमास भनेको चल्नु। यामेमास भनेको छोड्नु। यामेमास भनेको छोड्नु। मुदा भनेको काम नलाग्ने। मुदा भनेको काम नलाग्ने। फुबेन भनेको असुविधा। फुबेन भनेको असुविधा। बेनरी भनेको सुविधा। बेनरी भनेको सुविधा। सुगोई भनेको राम्रो। सुगोई भनेको राम्रो। कुनै राम्रो काम गरेको बेला भन्ने शब्द हो यो। सिउस्यौ भनेको प्रधानमन्त्री। सिउस्यौ भनेको प्रधानमन्त्री। दाइतौर्यौ भनेको मन्त्री। दाइतौर्यौ भनेको मन्त्री। सेइजी भनेको राजनीति। सेइजी भनेको राजनीति। सिआई भनेको खेल। सिआई भनेको खेल। इकेन भनेको विचार। इकेन भनेको विचार। ओमाचुरी भनेको पर्व। ओमाचुरी भनेको पर्व। कौचु भनेको ट्राफिक अथवा यातायात। कौचु भनेको ट्राफिक अथवा यातायात। हौसु भनेको सूचना। हौसौ भनेको सूचना। तेन्साई भनेको प्राकृतिक हावापानी। तेन्साई भनेको प्राकृतिक हावापानी। हानासी भनेको कुरा अथवा कथा। हानासी भनेको कुरा अथवा कथा। चिक्यु भनेको पृथ्वी। चिक्यु भनेको पृथ्वी। साइकिन भनेको आजभोलि। साइकिन भनेको आजभोलि। टाबुन भनेको सायद। टाबुन भनेको सायद। किट्टो अथवा मोचिरोन भनेको अवश्य। किट्टो अथवा मोचिरोन भनेको अवश्य। होन्टौनी भनेको साँच्चीकै। होन्टौनी भनेको साँच्चीकै। सोन्नानी भनेको त्यति। सोन्नानी भनेको त्यति। निचुइते भनेको बारेमा। निचुइते भनेको बारेमा। सिबाराकु अथवा हिसासिबुरी भनेको अलिकति थोरै समय। सिबाराकु हिसासिबुरी भनेको अलिकति थोरै समय। सिखाता भनेको उपाय। सिखाता भनेको उपाय। ओइनोरी भनेको प्रार्थना। ओइनोरी भनेको प्रार्थना। मिनाइटो भनेको हेरेन भने। मिनाइटो भनेको हेरेन भने। यो नाइ फर्ममा टो जोडेर बनेको शब्द हो। जस्तै इकानाइटो भनेको गएन भने भन्ने पनि अर्थहरू दिन्छ। रासियु भनेको भिडभाड समय अथवा कार्यालय समय। सुपिची भनेको भाषण। योमुआ भनेको दिमागको क्षमता, ह्युमर। न्युसु भनेको न्युज। एनिमे भनेको एनिमेसन। माङ्गा भनेको कार्टुन। डिजाइन भनेको डिजाइन। रोबोटो भनेको रोबोट। आइन्स्टाइन भनेको अल्बर्ट आइन्स्टाइन वैज्ञानिकको नाम। गागारिन भनेको पनि वैज्ञानिकको नाम। गालिलेओ भनेको वैज्ञानिकको नाम। फुरानकुरिन भनेको पनि वैज्ञानिकको नाम। टेन्जिन माचुरी भनेको टेन्जिन माचुरी फेस्टिभलको नाम। योसिनोयामा भनेको ठाउँको नाम। काङ्गारू भनेको कङ्गारू, अस्ट्रेलियामा पाइने जनावरको नाम हो। क्यापुटेन कोक्कु भनेको नाम।
यो नेम भनेको कम्पनीको नाम। लेसन 21 को मिनिङ यति नै।